नमस्कार, आज हामी जाभास्क्रिप्टको फंक्सनको बारेमा हेर्दैछौँ। फंक्सन एकदमै इम्पोर्टेन्ट टपिक हो र त्यसलाई हामी एकदमै सजिलोसँग बुझ्नेवाला छौँ। So let's start the class. फर्स्टमा यो HTML file हो, त्यसैले म फर्स्टमा यसमा स्क्रिप्ट भनेर लेख्छु। त्यसभित्र मात्रै हाम्रो जाभास्क्रिप्ट रन हुन्छ। सो फर्स्टमा म एउटा फंक्सन लेखेर देखाउँछु। फंक्सन लेख्नको लागि हामीले फर्स्टमा फंक्सन भनेर लेख्नुपर्छ, त्यसपछि फंक्सनको नाम हामीले लेख्छौँ। जस्तै मैले ग्रिट भनेर फंक्सनको नाम लेखेँ, त्यसपछि फंक्सनले के गर्छ त्यसको बारेमा चाहिँ हामीले यहाँ हेर्छौँ। अब यो लेख्नुभन्दा अगाडि पहिला फंक्सन भनेको के हो भनेर एउटा ल्याङ्ग्वेजमा बुझौँ है, एउटा वर्डमा भन्दाखेरि फंक्सन भनेको यस्तो कुरा हो जसले केही न केही काम गर्छ, केही न केही त्यसले काम गर्नु पर्यो। जस्तै अहिले चाहिँ हामीले के फंक्सन बनाउँदैछौँ, जसले गुड मर्निङ प्रिन्ट गर्ने काम गर्छ त्यो फंक्सन बनाउँदैछु। सो फंक्सन भन्ने बित्तिकै एउटै कुरा दिमागमा आउनु पर्यो, त्यो हो त्यसले केही न केही काम गर्नुपर्छ है। So let's see this. So हामीलाई गुड मर्निङ प्रिन्ट गर्नु पर्यो भने मैले कन्सोल लेख्छु, डट लग लेख्छु, अनि त्यसपछि लेख्छु गुड मर्निङ भनेर है। सो यति गरिसकेपछि अब हाम्रो फंक्सनले गुड मर्निङ प्रिन्ट गर्छ। ओके, सो यसलाई ब्राउजरमा ओपन गरेर हेरौँ। सो ब्राउजरमा ओपन गरेर हेर्दाखेरि मैले इन्सपेक्ट गरेँ। इन्सपेक्ट गरिसकेपछि अब यहाँ त केही पनि देखाएन त कन्सोलमा है। अब किन केही पनि देखाएन होला? किनभने हामीले फंक्सन त बनायौँ, फंक्सन बनाइसकेपछि त्यो फंक्सनलाई बोलाउनु पनि पर्छ, कल पनि गर्नुपर्छ। जस्तै मैले कुनै साथीलाई भनेर आज हामी फुटबल खेल्न जानुपर्छ है भनेर, अनि उसले हुन्छ पनि भन्यो अरे, अनि फुटबल खेल्न जाने बेलामा चाहिँ मैले उसलाई बोलाएन भने ऊ आउँछ त? आउँदैन। फंक्सन भने पनि त्यस्तै हो, फंक्सन हामीले बनायौँ तर त्यसलाई बोलाउनु पनि पऱ्यो नि। अनि फंक्सन बोलाउन एकदम सजिलो छ। जसरी हामीले मान्छेलाई बोलाउँछौँ नि, कसरी बोलाउँछौँ मान्छेलाई? मान्छेको जे नाम छ त्यही भनेर बोलाउँछौँ। कसैको नाम राम छ भने राम भनेर बोलाउँछौँ। त्यसै गरी फंक्सनको जे नाम छ त्यही हामीले लेख्ने, अनि त्यसपछि यो ब्राकेट लेखिदिने, त्यसपछि हामीले फंक्सनलाई बोलायौँ, अब फंक्सन आउँछ र हामीले यहाँ हेर्न सक्छौँ अब फंक्सनले यहाँ गुड मर्निङ भनेर पनि प्रिन्ट गर्यो है। सो फंक्सन भनेको एउटै भाषामा भन्दाखेरि के रहेछ, जसले कुनै न कुनै काम गर्छ। अहिलेको लागि यसले गुड मर्निङ प्रिन्ट गर्ने काम गर्यो। सो यो भनेको चाहिँ फंक्सन हो। फंक्सनको सिन्ट्याक्स एक्चुअली म फेरि भन्छु। फर्स्टमा हामीले फंक्सन भनेर लेख्नुपर्छ, त्यसपछि यो फंक्सनको नाम, फंक्सनको नाम लेख्ने बित्तिकै फर्स्टमा एउटा राउन्ड ब्राकेट चाहिन्छ। त्यो राउन्ड ब्राकेट चाहिँ खासमा प्यारामिटरको लागि चाहिन्छ। प्यारामिटर हामी अहिले एकछिनमा हेर्छौँ, अहिले हामी यही हेर्छौँ। अनि त्यसपछि हाम्रो जे फंक्सनले काम गर्छ त्यो चाहिँ हाम्रो यो कर्ली ब्रेसेसभित्र हुन्छ है। अनि त्यसपछि लास्टमा फंक्सन बोलाउने बेलामा चाहिँ फंक्सनलाई हामीले कल गर्छौँ है। यसरी हाम्रो फंक्सन चल्छ। सो अब नेक्स्ट टपिक के छ, लोकल भ्यारिएबल र ग्लोबल भ्यारिएबलको बारेमा हामीले हेर्छौँ। सो एकदमै सजिलो छ यो। जस्तै मैले अब यहाँ लेखेँ रे एज, ल कसैको एज 25 छ अरे, अब त्यही एजलाई मैले यहाँ प्रिन्ट गरेँ रे है। अनि त्यसपछि एउटा कुरा यहाँ कि त लेट गर्नुपर्छ कि त कन्स्ट गर्नुपर्छ। मैले अहिलेको लागि लेट गरेँ, किनभने आजकल यो जाभास्क्रिप्टमा चाहिँ यत्तिकै छोड्नु राम्रो बानी होइन, किनभने त्यसले बग धेरै आउन सक्छ है। सो अरू ल्याङ्ग्वेजहरूको प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ यत्तिकै छोडिन्छ क्या, यो लेट कन्स्ट नलेखिकन है। सो अब यो गरिसकेपछि हेरौँ त यसले के प्रिन्ट गर्दो रहेछ। यसले हाम्रो एज प्रिन्ट गर्यो। यो त सिम्पल कुरा हो अघि नैको जस्तै, किनभने कन्सोल लग एज भन्यो भने एज प्रिन्ट गर्छ। अब यही कुरा मैले बाहिर प्रिन्ट गरेँ भने चाहिँ के होला त, हेरौँ त ल। ओके, कन्सोल लग, अब मैले एज यहाँ बाहिर प्रिन्ट गरेँ, फङ्सनभन्दा बाहिर आएर प्रिन्ट गरेँ भने चाहिँ के हुन्छ होला त। सो त्यो गरेँ भने चाहिँ हाम्रो यहाँ एज is not define भनेर आउँछ, हाम्रो इरोर आउँछ। अब यो इरोर चाहिँ किन आयो त भन्दा जुन भ्यारिएबल हामीले फङ्सनभित्र डिफाइन गरेको छ त्यो फङ्सनभित्र मात्रै चल्छ, बाहिर चल्दैन। त्यस्तो भ्यारिएबललाई लोकल भ्यारिएबल भनेर भनिन्छ। के भनिन्छ? लोकल भ्यारिएबल भनेर भनिन्छ है त्यस्तो भ्यारिएबललाई। अनि ग्लोबल भ्यारिएबल भनेको चाहिँ कस्तो, जुन भ्यारिएबल हाम्रो बाहिर हुन्छ। जस्तै अब मैले लेखेँ एजको भ्यालु 25 छ भनेर बाहिर लेखेँ। अब बाहिर लेखेँ भने यसलाई म एकछिन कमेन्ट आउट गरिदिन्छु, अनि यहाँ चाहिँ लेट भनेर पनि लेख्नुपर्छ। ल, अब मैले फङ्सनभन्दा बाहिर कुनै भ्यारिएबललाई बनाएँ भने त्यो चाहिँ ग्लोबल भ्यारिएबल हुन्छ। त्यसको चाहिँ रमाइलो कुरा के हो भन्दा बाहिर पनि चल्छ भित्र पनि चल्छ है। फङ्सन बाहिर पनि चल्छ, यो बाहिर पनि चल्छ, यो भित्र पनि चल्छ। नपत्याए एकचोटि यो हामीले हेरौँ है त ब्राउजरमा।
सो दुइटै चल्यो, यहाँ पनि 25 चल्यो, यहाँ पनि 25 चल्यो है। भनिसकेपछि लोकल भेरिएबल भनेको चाहिँ के रहेछ, फङ्सनभित्र हुने भेरिएबल रहेछ। ग्लोबल भेरिएबल भनेको चाहिँ के रहेछ, फङ्सनभन्दा बाहिर हुने भेरिएबल रहेछ। लोकल भेरिएबल फङ्सनभित्र मात्रै चल्छ, ग्लोबल भेरिएबल चाहिँ फङ्सन बाहिर फङ्सनभित्र जहाँ पनि चल्छ है। त्यो हाम्रो डिफ्रेन्स भयो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा मैले यहाँ पनि भेरिएबल राखेँ अनि यहाँ पनि भेरिएबल राखेँ अरे के, तर भ्यालु मैले यसको चेन्ज गरेँ अरे, 18 भनेर राखेँ अरे। अब के हुन्छ होला? अब सिम्पल छ, म पहिला बुझाउँछु। यो ग्लोबल भेरिएबल चाहिँ बाहिर चल्छ अनि यो लोकल भेरिएबल चाहिँ भित्र चल्छ। फङ्सनले चाहिँ सकेसम्म ग्लोबल भन्दा लोकललाई लिन खोज्छ है, त्यसैले यो भित्र चल्छ, यो बाहिर चल्छ। नपत्याए अब रिजल्ट हाम्रो हेरौँ। सो फर्स्टको रिजल्ट चाहिँ हाम्रो 25 आयो, सेकेन्डको रिजल्ट यसलाई रिफ्रेस गरौँ, सेकेन्डको रिजल्ट हाम्रो 18 आयो। कहिलेकाहीँ चाहिँ रिफ्रेस गऱ्यो भने त्यो 1 आएको 18 आउँछ है, कहिलेकाहीँ त्यस्तो हुन्छ। सो हामीले अब यो कुरा पनि बुझ्यौँ है। सो दुईवटा भेरिएबल छ भने फङ्सनभित्र चाहिँ लोकल भेरिएबल चल्छ, फङ्सन बाहिर चाहिँ ग्लोबल भेरिएबल हाम्रो चल्छ। सो यो पनि टपिक हाम्रो सक्यो। अब नेक्स्ट टपिक के छ, अर्को एउटा टिप जाभास्क्रिप्टमा, त्यो चाहिँ के हो भन्दा ग्लोबल भेरिएबल सकेसम्म कमसे कम हामीले युज गर्नुपर्छ। जुन यो बाहिर हुन्छ नि भेरिएबलहरू, सकेसम्म जाभास्क्रिप्टमा कमसे कम युज गर्नुपर्छ, किनभने यसले हामीलाई पछि धेरै दुःख दिन्छ, हाम्रो बगहरू आउन सक्छ। त्यसैले गर्दाखेरि लोकल नै युज गर्नु, ग्लोबल सकेसम्म युज नगर्नु, एकदमै आवश्यक पऱ्यो भने मात्रै युज गर्नु है। अब यसपछि हामी जान्छौँ what is parameter and argument, which is very very important thing. यो इन्टरभ्यूमा पनि धेरैचोटि सोधिरहेको क्वेसन हुन्छ क्या, प्यारामिटर र आर्गुमेन्ट भनेको एउटै हो भनेर पनि कति मान्छेले हो भनिदिन्छ। सो त्यस्तो भन्नु हुँदैन, किन अब त्यसको बारेमा हामी चाहिँ यहाँ एक्सप्लेन गर्छौँ। जस्तै अब मलाई यसमा के गर्न मन लाग्यो अरे भन्दा अब यो एजहरूलाई एकछिन हटाइदिउँ, एजको काम सक्यो अब है। सो यो एजलाई पनि यहाँ पनि हटाइदिएँ मैले। अब चाहिँ मलाई के गर्न मन लाग्यो भन्दा अघि नैको जस्तै गुड मर्निङ चाहिँ भन्न मन लाग्यो, तर मान्छेको नाम पनि लिनु मन लाग्यो क्या, जस्तै good morning Ram, good morning Shyam भनेर भन्छ नि, त्यस्तो भन्न मन लाग्यो। सो त्यसको लागि चाहिँ मैले यहाँ एउटा भेरिएबल लेख्छु। अब सुन्नुहोस्, फङ्सनको यो राउन्ड ब्राकेटभित्र जे पनि कुरा हामीले लेख्छौँ नि त्यसलाई भन्छ प्यारामिटर। प्यारामिटर भनेको भेरिएबल नै हो, तर फङ्सनको ब्राकेटभित्र हुन्छ। यो एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ, जतिवटा पनि हुनसक्छ है, यसलाई भन्छ प्यारामिटर। सो प्यारामिटर भनेको हामी क्लियर भयौँ, फङ्सनको यो राउन्ड ब्राकेटभित्र हुने जुन भेरिएबल्सहरू छ त्यसलाई प्यारामिटर भन्छ है। यो कुरा हामी क्लियर भयौँ। अब त्यसपछि मलाई कन्सोल लग गर्न मन लाग्यो है। के कन्सोल लग गर्न मन लाग्यो भन्दा अब यहाँ म सिमेन्टिक्स युज गर्छु। गुड मर्निङ, यो सिमेन्टिक्स कसरी युज गर्ने भनेर मैले पहिला पहिलाको भिडियोमा भनिसकेँ है। स्ट्रिङभित्र हामीलाई भेरिएबल राख्न मन लाग्यो भने चाहिँ हामीले सिमेन्टिक युज गर्छौँ। यो चाहिँ वानको लेफ्ट साइडमा हुन्छ है। फेरि कतिजनालाई यो कहाँ हुन्छ भनेर पनि झुक्किन्छ कि सुरुमा मान्छे है, हामी पनि झुक्किन्थ्यौँ पहिला, त्यसैले मैले भनिदिएँ। सो गुड मर्निङ, अब मलाई स्ट्रिङ चाहियो, सरी भेरिएबल चाहियो। त्यो भेरिएबलको नाम के हो, नेम हो, किनभने यही भेरिएबल उठेर यहाँ आउँछ है। त्यसैले यो कुरा पनि हामीले बुझ्यौँ। अब यति गरिसकेपछि हाम्रो फङ्सनले काम गर्छ। ल गर्छ कि गर्दैन हेरौँ त। अब ल हेर्दाखेरि त गुड मर्निङ अनडिफाइन्ड भयो भनेर आयो त। हामीले त good morning Ram, good morning Shyam भनेर भन्न खोजेका थियौँ। किन यस्तो भयो त भन्दा किनभने हामीले यहाँ नाम हाल्न बिर्स्यौँ है। के हाल्न बिर्स्यौँ? नाम हाल्न बिर्स्यौँ हो। अब यो नेम छ नि, त्यो नेम हामीले यहाँ पनि हाल्नुपर्छ, त्यसको भ्यालु यहाँ पनि दिनुपर्छ हो। अब यो जुन प्यारामिटरको भ्यालु हामीले जब यहाँ फङ्सनलाई कल गर्दाखेरि दिन्छौँ नि, तब चाहिँ त्यसको नाम हुन्छ आर्गुमेन्ट है। अब क्लियर भयो होला। फङ्सनलाई डिफाइन गर्ने बेलामा जुन हामीले भित्र राख्छ त्यो चाहिँ प्यारामिटर भयो, भेरिएबल। अनि त्यो भेरिएबलको अब भ्यालु जब हामीले दिन्छौँ फङ्सन कल गर्ने बेलामा, त्यसको नाम चाहिँ के हो? आर्गुमेन्ट हो। त्यसैले यो दुईटामा डिफ्रेन्स छ, एउटै जस्तो पनि हो तर डिफ्रेन्स पनि छ, किनभने भ्यालु चाहिँ दुईटाको एउटै हुन्छ तर ठाउँ चाहिँ फरक हुन्छ है। सो त्यो चाहिँ हाम्रो डिफ्रेन्स हो। अब यति गरिसकेपछि चाहिँ फाइनल्ली हामीले देख्न सक्छौँ गुड मर्निङ राम भनेको देख्न सक्छौँ है। सो यो पनि कुरा हामीले बुझ्यौँ। चेन्ज गरेर हेरौँ न त ल, जस्तै गुड मर्निङ श्याम भनेर भन्यौँ रे। सो यो पनि हामीले देख्न सक्छौँ। गुड मर्निङ रिफ्रेस गरेपछि श्याम आउँछ होला पुरै है। ओके, गुड मर्निङ श्याम भनेर पनि हामीले देख्न सक्यौँ। अब एउटा समस्या चाहिँ के आयो भन्दा मैले यहाँ लेख्न बिर्सेँ भने चाहिँ फेरि के भयो, यो अनडिफाइन आउने भयो क्या। अब म चाहन्छु कि मैले यदि लेख्न बिर्सेँ भने पनि केही न केही एउटा भ्यालु आओस् भन्ने म चाहन्छु, त्यसलाई भन्छ डिफल्ट भ्यालु। त्यो चाहिँ हामीले कसरी दिन्छौँ भन्दा नेम लेख्छौँ, नेम लेखिसकेपछि अब इक्वल टु गरेर त्यसको भ्यालु हामीले दिन्छौँ। जस्तै मैले भने श्याम चाहिँ डिफल्ट भ्यालु हो। अब जब पनि हामीले भ्यालु दिँदैनौँ तब श्याम आउँछ। अब नपत्या हेरौँ है त। सो मैले यहाँ गरेँ गुड मर्निङ श्याम भनेर आयो। अनि भ्यालु दियो भने चाहिँ फेरि के हुन्छ, जे भ्यालु छ त्यही आउँछ। जस्तै यो छ भने राम नै आयो, राम दियो भने राम नै आयो। केही भ्यालु छैन भने चाहिँ श्याम आउँछ। यसलाई चाहिँ डिफल्ट भ्यालु भन्छ। यो चाहिँ हामीले गेमहरू खेल्दाखेरि देख्छौँ कि हामीले नाम दिएन भने त्यो नामलाई प्लेयर दिन्छ उसैले होइन, त्यो त्यस्तो कुरामा युज हुन्छ क्या यो है। यो फङ्सनको बारेमा अब यो भयो। सो हामीले प्यारामिटर पनि बुझ्यौँ, आर्गुमेन्ट पनि बुझ्यौँ, डिफल्ट भ्यालु पनि बुझ्यौँ। अब हाम्रो लास्ट टपिक छ त्यो हो रिटर्न इन फङ्सन, जुन सबभन्दा इम्पोर्टेन्ट हो र धेरै धेरै मान्छेहरूले यो कन्सेप्ट चाहिँ बुझेको हुँदैन। सो यसलाई हामी एकदमै क्लियरली बुझ्नेवाला छौँ। के को एक्जाम्पलबाट पहिला म भन्छु एउटा कुरा। एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ हो, यो हामीलाई थाहा छ नि है। सो यही कुरा निकाल्न चाहिँ हामी फङ्सन बनाउँछौँ। ल बनाउँ त्यसो भए। सो मैले फर्स्टमा के लेख्छु, फङ्सन भनेर लेख्छु, त्यसको नाम लेख्छु, फाइन्ड एरिया भनेर लेख्छु। लेखिसकेपछि दुईटा हाम्रो कुरामा भर पर्छ यो लेन्थ र ब्रेथमा। अनि एउटा कुरा मैले यसलाई एल र बी किन लेखेको छैन, किनभने प्रोग्रामिङमा जहिले पनि हामीले भ्यारिएबलको नाम फुल फर्ममा लेख्नुपर्छ, सर्ट फर्ममा लेख्नु कहिले पनि हुँदैन है। यो चाहिँ एकदम गोल्डन रुल। यो एल र बी लेख्यो भने एकदमै कन्फ्युज हुन्छ पछि। So always write variable in its full name है। सो यति गरिसकेपछि एरियाको फर्मुला चाहिँ के हो त? एरिया कसरी निकाल्छ? लेन्थ इन्टु ब्रेथ। यो पनि मैले लेखेँ। त्यसपछि लास्टमा मैले यहाँ रिटर्न भनेर लेखेँ। अब यो रिटर्न भनेर चाहिँ के हो त? ल एरिया निकालेकोसम्म त मैले बुझेँ, किनभने एरियाको यो फर्मुला हो। यो रिटर्न चाहिँ किन गर्नु पर्यो, नाटक किन, यो रिटर्न किन, रिटर्नले के गर्छ? सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। वास्तवमा रिटर्नले के गर्छ भन्दा जब हामीले पछि फङ्सनलाई कल गर्छौँ नि, त्यो कल गरेको ठाउँमा त्यो रिटर्नमा जे कुरा छ त्यसलाई स्टोर गरेर राखिदिन्छ कि उसले। भनेको कुरा बुझ्यो हो कि होइन? फेरि म भन्छु एकचोटि, फङ्सनमा रिटर्न भन्नुको मतलब जुन भ्यालुलाई हामीले रिटर्न गरेका छौँ, अब पछि फङ्सन कल गर्दाखेरि त्यसमा त्यो भ्यालु स्टोर भएर बस्छ। जस्तै मैले अब कल गरेँ, सो फङ्सन कल गर्न फङ्सनको नाम लेख्ने, त्यसपछि अब लेन्थको भ्यालु चाहिँ मैले 30 हालेँ, यसको भ्यालु चाहिँ 15 हालेँ। अब यो फङ्सन कल भयो नि होइन। सो फङ्सन कल भइसकेपछि अब यसभित्र चाहिँ यो एरिया लुकेर बसेको छ, स्टोर भएर बसेको छ। हो, रिटर्नको मतलब यो रिटर्न नगरे भए चाहिँ यसभित्र त्यो एरियाको भ्यालु आउँदैन थियो। सो त्यो भ्यालु आउनको लागि चाहिँ हामीले त्यसो गरेको। अब एकचोटि यसलाई हेरौँ है त, यसले के देखाउँदो रहेछ। सो यसले हाम्रो केही पनि देखाएन। यसलाई देखाउनको लागि हामीले यसलाई कन्सोल लग गर्नुपर्छ नि त, किनभने यत्तिकै त कुनै कुरा प्रिन्ट हुँदैन नि त। कन्सोल लग गरिसकेपछि प्रिन्ट हुन्छ। सो म यसलाई कपी पेस्ट गरिदिन्छु। ओके, अब यसलाई मैले हटाइदिएँ। अब चाहिँ यसको भ्यालु हामीले देख्न सक्छौँ। सो यहाँ मैले रिफ्रेस गरेँ, रिफ्रेस गरिसकेपछि 450 हाम्रो यसको भ्यालु देख्यो। म एकचोटि फेरि भन्छु रिटर्नको बारेमा। जुन पनि कुरा हामीले फङ्सनमा रिटर्न गर्छौँ त्यो फङ्सनलाई कल गर्दाखेरि त्यहाँ स्टोर भएर बसेको हुन्छ भेरिएबल जस्तै, अनि त्यसलाई हामीले कन्सोल लग गरेर पनि हेर्न सक्छौँ। र त्योभन्दा पनि बेस्ट जेनरली मान्छेहरूले के गर्छ भन्दा त्यसलाई एउटा भेरिएबलमा स्टोर गर्छ। जस्तै मैले न्यू एरिया भनेर लेखेँ, अब त्यो भेरिएबलमा मैले यसलाई चाहिँ स्टोर गरेँ है। ओके, स्टोर गरिसकेपछि यसको मतलब चाहिँ के हो, यो जुन यसमा लुकेर बसेको जुन भ्यालु छ, स्टोर भएर बसेको जुन भ्यालु छ, त्यो चाहिँ अब यसमा आउँछ। अनि प्रिन्ट गर्नु पर्यो भने पनि हामीले चाहिँ यसरी न्यू एरिया भनेर प्रिन्ट गर्छौँ है। सो यो चाहिँ हाम्रो रिटर्न भनेको चाहिँ यो है त। सो रिटर्नको कन्सेप्ट पनि हामीले बुझ्यौँ। यो गर्दाखेरि एकचोटि आउँछ कि आउँदैन हेरौँ। यो गर्दाखेरि पनि हाम्रो 450 भ्यालु आयो। अब हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दा यो जे कुराहरू सिक्नुभयो नि त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। र अहिले प्र्याक्टिस गर्न एकदमै सजिलो छ। च्याट जिपिटीलाई गएर भन्ने, मैले जस्तै यो कोड छ, यो कोड लेखेँ, अब यस्तै मलाई प्र्याक्टिस गर्नलाई 5-10 वटा दे भन्यो भने उसले मजाले दिन्छ, एन्सर पनि उसलाई चेक गराउनु मिल्छ, सबै काम गराउनु मिल्छ। सो प्र्याक्टिस नगरिकन चाहिँ फेरि काम छैन है, प्र्याक्टिस चाहिँ हामीले एकदमै गर्नुपर्छ। अब त्यसो भए यो पनि हामीले सकायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट टपिक त्यो एरो फङ्सनलाई हेर्छौँ, किनभने मोडर्न जाभास्क्रिप्टमा चाहिँ फङ्सनलाई यदि छोटो फङ्सन छ भने हामीले यसरी पुरै लङ फर्ममा लेख्दैनौँ, एरो फङ्सनमा चाहिँ हामी लेख्छौँ। त्यो भनेको के हो भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।